हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रचार विभागका प्रमुख र नेता पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद, नमस्कार ऋषिजी।
अब कांग्रेस एमाले गठबन्धनले देश र जनताको पक्षमा काम गर्नको लागि केही समस्या छ अब?
होइन, केही समस्या होइन। हाम्रो देशमा भनौँ अथवा धेरै कुराले अप्ठ्यारो भइराखेको मुलुकमा राजनीतिक अस्थिरता स्वाभाविक रूपले चलिरहेको छ, जसलाई अन्त्य गर्नका लागि र राजनीतिक स्थिरतासँगै नेपाली जनताको भावना अनुसार समुन्नति र सुशासन दिनका लागि भनेर मुख्य दलहरूले सत्ता साझेदारी गरेर आलो पालोमा सरकार सञ्चालन गर्ने र नेपाली जनतालाई भरोसा दिने भन्ने सात बुँदे सहमतिका साथ अगाडि बढेको हो। र यसले एक आर्थिक वर्ष पुरा नहुँदैका अवस्थामा आन्तरिक रूपले कानुनी क्षेत्रमा, व्यापारी व्यावसायिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, परराष्ट्र क्षेत्रमा र भौतिक विकासका क्षेत्रमा पनि बिस्तारै हल्ला नगरिकन काम सुरु गरेको छ। यहाँले भन्नुभयो जस्तो अप्ठ्यारो त किन हुँदैन र, जसरी एउटा गतिशील सङ्गठनमा, गतिशील मानिसमा, गतिशील राष्ट्रमा समस्याहरू आउँछन्, त्यस्तै गरी नेपाललाई पनि समस्या त रहि नै रहन्छ। त्यसो भएर समस्या छ भनेर अल्झिने, पन्छिने होइन, समस्याहरूलाई समाधान गर्दै जनभावना अनुसार राज्यले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ, गरिराखेका छ।
होइन, सरकारले काम गरिराखेको छ भनेर तपाईँले भनिरहनु भएको छ, तर जनता खुसी छैन। तपाईँले हेर्नु भएको छ देशभरि नै जनताहरू असन्तुष्ट छन्।
होइन, नागरिकहरू त यस्तो हो नि ऋषिजी, होइन, देशैभरि नागरिकहरू खुसी भए, चुप्प लागेर सुते, सबै कुरा मलाई ठिकठाक भयो भने त देश अगाडि बढ्दै बढ्दैन, व्यक्ति पनि अगाडि बढ्दैन, देश पनि अगाडि बढ्दैन, समाज पनि बढ्दैन।
किन
तर हामीसँग समस्याका थुप्रै चाङहरू छन्, ती चाङहरूलाई बिस्तारै बिस्तारै आफ्नो गति अनुसार, आफ्नो राज्यको क्षमता अनुसार तिनलाई समाधान गर्दै लैजाने हो। कुनै समय हामीसँग आजभन्दा 7 दशक अगाडि हामी बोल्न पाउँदैनौँ थियौँ, बोल्न पाउनुपर्छ भनेर, लेख्न पाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ, त्यो पायौँ। केही समय हामीसँग पानी थिएन, बिजुली थिएन, पानी बिजुली चाहियो भन्यौँ, हामीले त्यो उपलब्ध गरायौँ। बाटो भएन भन्यौँ, बाटो उपलब्ध गरायौँ। हामी कहाँ राज्यले नागरिकलाई सम्मान गरेन भन्यौँ, नागरिकलाई राज्यमा सबै नागरिकलाई सम्मान बनाउने प्रयत्न गरिराखेका छौँ। त्यसैले यस्ता कुराहरूलाई बिस्तारै बिस्तारै सुधार गर्दै हामी अगाडि बढेका छौँ। मूल कुरा के हो भने राज्य अथवा सरकार चाहिँ जनभावना अनुसार अगाडि बढिराखेको छ कि छैन र त्यो बढ्दै गरेको गति चाहिँ सन्तोषजनक छ कि छैन भनेर हामीले जाँच्ने हो, परीक्षण गर्ने हो। यसरी हेर्दा लोकतन्त्र आइसकेपछि अथवा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नागरिकहरूले आफ्नो बारेमा, आफ्नो समाजका बारेमा, आफ्ना देशका बारेमा आफै योजना बनाउने र आफै त्यसमा सक्रिय भएर काम गरेर देश बनाउने कुरामा जुटेका छन्। त्यसैले सबै कुरा सन्तुष्टि छ, गऱ्यौँ, पुरा भयो भन्ने होइन। धेरै कुरा गर्नु थियो, केही कुरा भएका छन् र धेरै कुरा गर्न बाँकी छन् भनेर हामी बुझ्ने र बाँकी रहेका कुराहरू पुरा गर्नका लागि प्रयत्नशील भएर लाग्ने हो।
होइन? तर पनि तपाईँले हेर्नु भएको पछिल्लो समय राजावादीहरू सलबलाइरहेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब सक्रिय बनाउने उनीहरूको रणनीति छ।
हजुर,
यो अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनले कसरी चाहिँ यसको जस्टिफाई गर्छ क्या?
यो त व्यवस्था आम नेपाली जनताले छर्लङ्ग बुझ्ने
किन समस्याहरू आए?
होइन। ऋषिजी, मैले एक लाइन भनाउँदिनँ। पहिलो कुरा सलबलाउने कुरा स्वाभाविक हो। हिजो बहुदलीय व्यवस्था थियो, बहुदलीय संसदीय व्यवस्था थियो, अझ अगाडि जाउँ, पञ्चायती व्यवस्था थियो। बहुदलवादीहरू हामीहरू सलबलायौँ र हामीले जनताको भावना जित्यौँ र हामीले राजालाई हटायौँ र हामीले राजालाई संवैधानिक बनायौँ र जनताको अधिकार लियौँ। फेरि त्यही बेलामा माओवादीहरू सलबलाए र उनीहरूले एकदलीय व्यवस्था ल्याउँछु भने, एकदलीय व्यवस्था ल्याउँछु भन्नेहरूले 11 वर्षमा पनि एकदलीय व्यवस्था ल्याउन सकेनन्। अन्तिममा काङ्ग्रेससँगै र अथवा संसदवादी दलहरूसँग मिले र राजालाई राजा हटाएर निर्दलीय व्यवस्था होइन, एकदलीय पनि होइन, बहुदलीय व्यवस्थामा हामी सहमति गऱ्यौँ र बहुदलीय व्यवस्था अहिले छ। यसै बीचमा फेरि जनतालाई पटक पटक दुःख दिने, जनताका अधिकार कटौती गर्ने, समाजमा अन्याय, अत्याचार, भ्रष्टाचार र विभेदका आधारमा शासन गर्न रमाएका निरङ्कुश तानाशाही वंशवादी शासन प्रणालीका नायिके राजाले फेरि सलबलाउँछन् भने त्यसलाई जनताले राम्ररी बुझेका छन्।
राजाले चाहने व्यवस्था भनेको नागरिकको व्यवस्था होइन, राजाले चाहने भनेको वंशको व्यवस्था, एक परिवारको व्यवस्था हो। त्यसैले मलाई लाग्छ नेपालमा मात्रै होइन, विश्वमा कहीँ पनि स्वतन्त्र भइसकेका नागरिकहरूले कोही वंशवादी व्यक्ति सल्बलायो भनेर त्यसका पछि दौडिएर फेरि अर्को गल्ती अथवा मूर्खता गर्छन् जस्तो लाग्दैन। तर हिजो चाहिँ राज्यको सबै शासनमा, सत्तामा, स्रोतमा हालिमुहाली गरेका मानिसहरूले अहिले फेरि त्यही झलझलितो सपना देखेर त्यतैतिर फर्किएर त्यसका लागि केही भइहाल्छ कि भनेर हल्ला गर्नु स्वाभाविक हो। तर नेपाली जनताले राम्ररी बुझ्छन् र नेपाली जनताले कहिल्यै पनि निरङ्कुशताको पक्षमा आफ्नो मत जाहेर गरेका छैनन्।
होइन, व्यवस्थामाथि नै प्रहार हुन थालेको छ। अब गणतन्त्रमाथि
यस्तो निरङ्कुश सिद्धान्त बोक्नेलाई अहिले साथ दिन्छन् भन्ने कुरा मलाई लाग्छ।
तपाईँलाई थाहा छ सबै आक्रमण भइराखेको छ। अब गणतन्त्रको विकल्प खोज्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राजावादीहरू सडकमा आउन थालिसके, यो व्यवस्था फाल्छौँ भनेर।
होइन, उहाँहरूले फाल्ने कुरा त चाहेर कुनै व्यक्तिले मन्दिरमा गएर पूजा गरेर अथवा बाटोमा चाहिँ 200-400 मान्छे उपारेर अथवा म कुर्सीमा कुनै कम्पाउन्डमा गएर बस्छु, नारायणहिटीमा गएर बसेपछि राजा हुन्छु भन्ने लागेको छ। नारायणहिटीमा त दिनमा 500 मान्छे जान्छन् नि, त्यहाँ घुम्छन्, फोटो खिच्छन्, कोही गएर राजाकै कुर्सीमा पनि बस्छन्, हिजोका राजाका कुर्सीमा पनि गएर बस्छन्। त्यो सङ्ग्रहालय हो, त्यहाँ गएर बस्दैमा म राजा हुन्छु भन्ने भ्रमहरू अहिले पनि लागेको छ। अथवा म कुनै ठुलो घरमा गएर त्यो ठुलो कुर्सीमा बस्छु र नेपाली जनतालाई सबै अधिकार खोसेर अब म राजा भएको घोषणा गर्छु भन्यो भने त्यो कुनै कथाको कुनै पात्र बाहेक अर्को केही हुँदैन। शासन गर्नका लागि जनताको मन जित्नुपर्छ, मत जित्नुपर्छ। साँच्चै राजालाई अहिले चाहिँ म राज्य सत्ताको कुर्सीमा बस्छु भन्ने लागेको छ भने हिजो अस्ति केही नेताहरूले भन्नुभए जस्तो गरी अहिलेको संविधान मान्नु पर्यो, संविधान बमोजिम दल खोल्नु पर्यो, दल खोलेर त्यसमा बहुमत ल्याउनु पर्यो, बहुमत ल्याइसकेपछि अथवा बहुमतै आएन भने पनि ठुलो दल बनाएर वा सानै दलको पनि प्रधानमन्त्री राष्ट्रपति भइराखेका छन्, त्यसरी नै शासन प्रक्रियामा आए भइहाल्यो नि। किन फेरि प्राचीन कालकै निरङ्कुश तानाशाही व्यवस्थाकै राजा हुने मनसाय किन राख्नु पर्छ भन्ने चाहिँ मेरो सुझाव छ राजालाई, पूर्व राजालाई।
होइन, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै सक्रिय भइसक्यो। अब राज संस्था फर्काउने भनेर उनीहरूले बटम लाइन क्लियर गरिसके। सडक आन्दोलन गर्ने र सडक आन्दोलनलाई प्रभावकारी बनाउने विभिन्न पक्षसँग उनीहरू छलफलमा छन्।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भन्ने मुद्दा बोकेको त अहिले होइन नि त। यो त सुन, 2047 सालमा संविधान बनेदेखि नै राजावादीहरूको छुट्टै पार्टी थियो, तत्कालीन पञ्चहरूको पार्टी थियो। अलिक पछि गएर राजा हटेपछि राजाको पञ्चायत हट्यो, पञ्चायतको पार्टी बन्यो। त्यस पछाडि राजा हटे, राजाको पनि अलिकति पार्टी थपियो र अहिले राजावादी पञ्च पार्टी छ। त्यो राजावादी पञ्च पार्टी थेग्रिँदै गएर कत्रो भएछ त, कति मान्दा रहेछन् भन्दा त अहिले राप्रपासँग रहेको सिट सङ्ख्या हिसाब गर्न सकिन्छ। त्यसैले राजाले के चित्त बुझाउनु पर्यो पूर्व राजाले भने, मेरा मानिसहरू यति छन्, म थप्दै लान्छु, बढाउँदै लान्छु भन्ने कुरा गरेर राप्रपालाई सहयोग गरे बेग्लै कुरा हुने भयो। तर मै राजा हुन्छु र व्यक्ति नै म फलानो व्यक्तिको छोरो, फलानो शासनमा बसेको, म सब ठिक गर्छु भन्यो भने हिजो उनी हुँदाखेरि के के गरेका थिए र उनी हुँदा देशको अवस्था के थियो, नागरिकको अधिकार के थियो, अहिले पो दलहरू चुप लागेर बसेर संविधान अनुसार मौलिक हक अधिकार हो, बोल्दैमा त के बिग्रेको छ र बोल्न दिउँ न भनेर बोल्न दिएको अवस्था हो यो। हिजो राजा ज्ञानेन्द्रका पालामा भनौँ अथवा वीरेन्द्रका पालामा भनौँ अथवा राजतन्त्र हुँदाका कुरामा उनीहरूका विरुद्धमा बोल्ने मानिसहरू जेलमा जान्थे। तर आज हामीसँग लोकतान्त्रिक गणतन्त्रको संविधान छ, यसले प्रत्येक नागरिकलाई बोल्ने अधिकार दिएको छ, शान्ति सुरक्षामा खलल नपुग्ने गरीको प्रदर्शनी पनि गर्ने अधिकार दिएको छ। तर त्यो अधिकारमा सीमा नागेर आम नेपाली जनताको भावनामा कुठाराघात हुने गरी र राज्य व्यवस्थामा असहज हुने गरी शान्ति सुरक्षामा खलल पुग्ने गरीको गतिविधि गर्ने छुट कसैलाई पनि छैन। त्यो राजा, पूर्व राजा ज्ञानेन्द्र नागरिक भइसकेको हुनाले एउटा जिम्मेवार नागरिकले गर्ने कुरा, बुझ्ने कुरा पूर्व राजा ज्ञानेन्द्रले पनि बुझ्छन् भन्ने मलाई लाग्छ।
तर अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, किनभने जनताहरू के भन्न थाले भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, विकास तीव्र गतिमा अगाडि बढेन, रोजगारी तपाईँहरूले सिर्जना गर्न सक्नु भएन, युवाहरू विदेश पलायन हुन थाले, प्रश्न त फेरि उठेको छ।
होइन, नेपालमा विकास भएन भनेर सुन्नु ऋषि, नेपाल यसो छ, विगतको नेपाल र अहिलेको नेपालमा आकाश जमिन फरक छ। हामीले बुझाउनु पनि पर्छ। ऋषिजी जस्तै अलिकति प्रभावशाली सञ्चारकर्मी साथीहरूले, हामीहरूले पनि राजनीति गर्ने भन्दा बाहिर बसेका बुद्धिजीवीहरूले पनि बुझाउनु पर्यो।
कि हिजो राजाका पालामा हामीसँग कति बाटो थियो, अहिले कति बाटो भयो। हिजो राजाका पालामा कति बिजुली थियो, अहिले कति बिजुली मान्छेले बिजुली बाल्छन्। हिजो मानिसले धाराको पानी खान पाउँथे कि पाउँदैन थिए, पानी लिन कति घन्टा हिँड्नु पर्थ्यो, अहिले घर आँगनमा धारा आएको छ। हिजो अस्पताल नदेखिकन झन्डै नेपालका आधा जनसङ्ख्या त्यतिकै मर्थे, आज प्रत्येक टोल टोलमा गाउँ गाउँमा अस्पताल छ। हिजो पढ्नका लागि विदेश जानु पर्थ्यो, अहिले विदेशीहरू पढ्नका लागि नेपाल आउँछन्। त्यसैले विकास नभएको होइन, तर विश्व समुदायको तुलनामा, शक्तिशाली राष्ट्रहरूको तुलनामा, जहाँ हाम्रा मानिसहरू भौतारिएर जाँदैछन् ती देशहरूको तुलनामा हामीले उनीहरूको हाराहारीमा विकास गर्न नसकेको भन्ने सत्य हो। तर कुन अवस्थाबाट हामी आइपुग्यौँ त भन्दा हिजो नागरिकले बोल्न नपाउने, नागरिकले पसल खोल्न नपाउने, नागरिकले हिजो आफू खुसी केही कामहरू उन्नति प्रगति गर्न नपाउने, हिजो नियन्त्रित अर्थव्यवस्थाबाट हामी खुल्ला अर्थव्यवस्थामा आयौँ। र आज आम नेपाली जनताले जहाँ भौतारिएर त्यो देश ठिक हो भनेर जाँदै हुनुहुन्छ, त्यहाँ खुल्ला अर्थव्यवस्था भएको, नागरिकका अधिकार सुनिश्चित भएको त सयौं वर्ष भयो नि। आज अमेरिकाकै कुरा गरौँ, अमेरिकामा करिब 300 वर्ष भयो। हामीले चाहेको अहिले हामीसँग भएको व्यवस्था त्यहाँ आएको 300 वर्ष भयो। बेलायतमा 400 वर्ष भयो, भारतमा 100 वर्ष भएको छ, जापानमा 100 वर्ष भएको छ। तर हाम्रोमा प्रत्येक 10 वर्षमा हामी व्यवस्था रोजेको व्यवस्था ल्याउँछौँ अनि आफूलाई मन नलागेको कुरा पुरा नभइसकेपछि यस्तै अस्थिर गतिविधिमा संलग्न हुन्छौँ र फेरि व्यवस्थाकै विकल्प खोज्ने मूर्ख्याई गर्दाखेरि हामी पटक पटक ताईबाट उफ्री भुम्रोमा भने जस्तो परिराखेका छौँ। त्यसैले यो व्यवस्था भनेको जनताको व्यवस्था हो। यो व्यवस्था भनेको नागरिकले रोजेको व्यवस्था र आफ्नो शासक रोज्न पाउने, आफूमाथि शासन गर्ने व्यक्ति आफैले छान्ने प्रणाली हो।
होइन, जनताको व्यवस्था हो, तर जनताको लागि काम हुनु पर्यो नि त। व्यक्तिगत स्वार्थमा लागे नेताहरू सुध्रेर नेताहरू सक्षम भन्ने आरोप त तपाईँले खेपिरहनु भएको छ बारम्बार।
कुनै वंशमा जन्मेको आधारमा, कुनै कुलमा जन्मेको आधारमा, कोही व्यक्ति मोटो धार्मिक अथवा कस्तो छ भन्ने आधारमा होइन।
नेताहरूको कार्यशैली सुधार भएन, नेताले आफ्ना मान्छे मात्र नियुक्ति गर्छन्, नेताहरूले राम्रा मान्छे ल्याउँदैनन्, सक्षम मान्छे ल्याउँदैनन्, इमान्दार मान्छेहरूलाई ठाउँ दिँदैन भन्ने आरोप त छ नि त फेरि।
त्यसो भएको हुनाले नेपाली जनताले एकछिन ठन्डा दिमाग बनाएर सोच्नुपर्छ, हामी अब व्यवस्था बदलिसकेका छौँ, अवस्था बदल्नका लागि हाम्रा बीचमा प्रतिस्पर्धा गर्नुपर्छ र विकासका लागि प्रतिस्पर्धा गर्नुपर्छ, अब व्यक्ति वा व्यवस्थाका लागि होइन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मिन्जी, तपाईँहरूले छ नि अब अवस्था परिवर्तनको लागि काम गर्नुहोस् न त। देशमा जनतालाई सेवा सुविधा दिनुहोस्, जनताहरूलाई सक्षम बनाउनुहोस्, रोजगारी दिनुहोस्, विदेशमा युवा युवती गइराखेका छन् त्यसलाई रोक्नुहोस्।
हजुर,
खोइ त तपाईँहरूको पहल, खोइ त मास्टर प्लान, खोइ त योजना, खोइ त।
होइन ऋषिजी, एउटा भाष्य त ऋषिजीसँग मैले धेरै अगाडिदेखि अनुरोध गरेको छु। तपाईँ जस्तै प्रभावशाली सञ्चारकर्मी साथीहरू र मैले खुल्ला सभामा पनि भन्ने गरेको छु, विदेशी नै कुरा जुन हामीले भनेका छौँ, मानिसहरू विदेशी विदेशी भनेर हाम्रो मात्रै समस्या होइन। विदेशी नै धनी मुलुकका मानिसहरू पनि आफ्नो अवसरको खोजीमा र भइराखेको भन्दा राम्रो अवसरको खोजीमा संसारभरिका मानिसहरू संसारभरि नै दौडिन्छन्। तपाईँ हामी पनि दौडिएका छौँ। ऋषिजीले धादिङ छोड्नु भएको छ, मैले भोजपुर छोडेको छु होला, मेरा बाबाजेले पहिलेको गाउँ छोडे होलान्, खर्क छोडे होलान्। हरेक मानिसले आफूलाई सहज हुने अवसरको खोजीमा हिँड्न पाउने अधिकारलाई हामीले रोक्ने, छेक्ने, थुन्ने गर्नु हुँदैन। तर त्यो त्यत्तिकै आकर्षक बनाउनका लागि हामीले पनि अरू देशको जस्तो नीति लिनुपर्छ। आज अमेरिकाले विश्वका धनी मानिस बोलाउँदैछ, दुबईले धनी मानिसहरू बोलाएर लगिसक्यो, अस्ट्रेलियाले बोलाएर लगिराखिरहेको छ, क्यानाडाले लगिराखेको छ। तर हामी यही देशमा भएका धनी मानिसको नागरिकता प्रत्येक 3 महिनामा 6 महिनामा नागरिकताको इस्यु निकाल्छौँ र हामी लफडाबाजी गर्छौँ, हतोत्साही गर्छौँ, व्यापारी व्यवसायीहरूलाई हामीले उनीहरूलाई आतङ्कित गर्छौँ। अनि प्रवृत्ति चाहिँ हाम्रो खराब प्रवृत्ति छ। अनि मानिसहरू विदेशीय भनेर अनि हामी रोइ कराई गर्छौँ भने त्यो हाम्रो मूर्खता हो। त्यसैले अहिलेको सरकारले कानुन संशोधन गरेर अध्यादेश मार्फत भए पनि संशोधन गरेर हामी कानुन संशोधन गर्दैछौँ। यहाँलाई थाहा छ होला, उद्योग व्यापार व्यवसायमा लगानी मैत्री बनाउनलाई कानुन भर्खरै अध्यादेश मार्फत संशोधन हुँदैछ। कानुनको दण्ड सजायको कुरा गर्नका लागि पनि अहिले कानुनमा संशोधन भएर पहिले कुनै पनि कसुरमा पहिले सुन्ने अनि मात्रै थुन्ने भन्ने खालको कानुन मसौदा हुँदैछ। त्यसैले हामी थुप्रै कुराहरू सुधार गर्दै जानेछौँ। लोकतन्त्र भनेको बगेको नदी जस्तो हो, जति बग्दै जान्छ त्यति सङ्लिँदै जान्छ र त्यति पिउन योग्य र प्रयोग गर्न योग्य पानी बन्छ। तर जमेको पानी भनेको निरङ्कुश व्यवस्था हो, त्यो जति जम्छ त्यो त्यति गनाउँछ, त्यति अयोग्य र त्यो उपभोग गर्न लायक नहुने खालको पानी बन्छ। त्यसैले हामीले मागेको व्यवस्था भनेको नदीमा बगेको पानी जस्तो व्यवस्था हो लोकतन्त्र भनेको।
यसको विकल्प लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
होइन, ठिक छ। अब तपाईँले व्यवस्था परिवर्तनको अवस्था छैन, लोकतन्त्रको विकल्प छैन भनेर भनिरहनु भएको छ देशमा छ नि। अब तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि तपाईँहरू संविधान संशोधनको कुरा गर्नुहुन्छ, संविधान संशोधनमा पनि राष्ट्रिय सहमति हुँदैन, दलहरूको बिचमा विमति छ र मेजर पोलिटिकल पार्टीहरू किन देशको लागि अहिले समस्या समाधान गर्न एक हुन सकेनन् त?
मूल कुरा के हो भने मुख्य राष्ट्रिय राजनीतिक दलहरू कहिलेकाहीँ आपसी प्रतिस्पर्धा गर्दाखेरि अलिकति गाली गलोजमा र अस्वस्थ प्रतिस्पर्धामा उत्रिने हुँदाखेरि आम नेपाली जनतालाई व्यवस्थाप्रति नै वितृष्णा जाग्या हो कि एकले अर्कालाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई चाहिँ तथानाम गाली गर्ने, जथाभावी बोल्ने, कुनै बोलीको चाहिँ तथ्य प्रमाण नचाहिने, जिम्मेवार व्यक्ति प्रधानमन्त्री भइसकेका मानिसहरूले पनि जथाभावी बोल्ने, जथाभावी क्रियाकलाप गर्ने हुँदाखेरि चाहिँ सामान्य मानिसहरूलाई, इमान्दार व्यक्तिलाई र जो मानिसहरू आफ्नो व्यवसायमा मात्रै काम गरिराखेका छन् र यो वास्तविक नेताहरूको बारेमा बुझेका छैनन्, उनीहरूलाई चाहिँ केही वितृष्णा चाहिँ नेताहरूबाटै सम्प्रेषण भएको कुरा सत्य हो। तर जति कुरा भइराखेको छ यस्तै कुराबाट निखारिँदै, सच्चिँदै, आफूलाई सम्हाल्दै देश अगाडि बढ्ने हो। हामीले हेऱ्यौँ भने अरू देशहरूमा हेऱ्यौँ भने पनि, उनीहरूको इतिहास हेऱ्यौँ भने पनि हामी देख्छौँ धेरै धेरै जटिल जटिल अवस्थाबाट गुज्रिँदै गुज्रिँदै कहिले धर्मगुरुले शासन गरेका छन्, कहिले राजाले शासन गरेका छन्, कहिले एकदलीय निरङ्कुशता छ, कहिले निर्दलीय निरङ्कुशता छ, अनि यस्ता कहिले सैनिक तानाशाही व्यवस्था छ। त्यस्ताबाट गुज्रिएर वर्षौंसम्म 300, 400, 500 वर्षमा आइपुग्दा उनीहरूमा आएको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको के अरे समावेशी अथवा चाहिँ संसदीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै हो। त्यसैले संसदीय व्यवस्था भनेको जनताको व्यवस्था हो, गणतन्त्र भनेको जनताको व्यवस्था हो। यो दुईटै मिलाइसकेपछि यसलाई हामीले पूर्ण लोकतन्त्र भन्छौँ। नेपालमा अहिले हामीसँग पूर्ण लोकतान्त्रिक व्यवस्था छ। नेताले देश बिगारे भन्ने हामीलाई लाग्छ भने नेता बदल्न सक्छौँ, तर राजाले देश बिगारे भन्दा हिजो हामीले भनेका बेला सच्याउन सकेनौँ। एउटा राजतन्त्र बदल्नका लागि हामीलाई 238 वर्ष लाग्यो, तर एउटा नेता बदल्ने हो भने हामी 5 वर्षमा बदलिदिन सक्छौँ। त्यसो भएको हुनाले जनताले चाहेको बेला शासक बदल्न पाउने व्यवस्थाको विकल्पमा शासक बदल्न नपाउने व्यवस्था खोज्यौँ भने हामी त्यसले आफैलाई ताईबाट उफ्री भुङ्ग्रोमा भन्ने उखान छ, ताईले पोल्यो भनेर उफ्रिँदाखेरि झन् अगेनोमा पर्न सकिन्छ।
होइन मिङजी, ठिक छ। अब तपाईँ भनिरहनु भएको छ कांग्रेस एमाले गठबन्धनले अब आशा विश्वास र भरोसा जगाउनु पर्छ भनेर भनिरहनु भएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जहाँ जानुहुन्छ त्यहाँ विरोध भइरहेछ नि, त्यसलाई कसरी हेरेको छ काङ्ग्रेसले?
त्यसबाट हामी होसियार हुनुपर्छ। होइन, जगाउनु सबैले जसले पनि सुन्नु, जसले यो देशको जिम्मा लिनु भएको छ उहाँहरूले, जस्तो अहिले नै पनि भनौँ कांग्रेस एमालेको संयुक्त सरकार छ, त्यसमा नेकपा एमालेका नेता अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। मैले भन्दा, ऋषिजीले भन्दा र यो तपाईँ हाम्रो कार्यक्रम सुनिरहने आम नेपाली जनता श्रोता भन्दा उहाँहरू बढी जिम्मेवार हुनुपर्छ र देखिएको समस्यालाई शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने उपाय पनि खोज्नुपर्छ, नागरिकका आकांक्षा पनि पुरा गर्नुपर्छ र देशको राजनीतिक स्थिरताका लागि पनि भरपर्दो गरी काम गर्नुपर्छ। यसमा त कुनै दुई मत नै छैन। त्यसैले बरु यो सरकार बेठिक भयो भने यही व्यवस्थाभित्रबाट, यही संविधानभित्रबाट अर्को सरकार खोज्नुपर्छ। तर यो संविधान बदल्ने कुरा अथवा व्यवस्था बदल्ने कुरा गर्नु भनेको चाहिँ यो केटकेटी कुरा, अपरिपक्व कुरा, यो चाहिँ बाल हट जस्तो देखिन्छ। त्यसैले यतातर्फ नेपाली जनता लाग्नु हुँदैन। हामीले 70 वर्षमा 7 पटक व्यवस्था फेर्ने कुरा गर्यौँ, जसले गर्दा नेपाल राजनीतिक अस्थिरतामा रुमलियो। अब व्यवस्था विश्वकै उत्कृष्ट व्यवस्था हामीसँग छ। अब हामीले नागरिकको अवस्था बदल्ने कुरामा यही व्यवस्थाभित्र उपायहरू खोज्नुपर्ने कुरा नै हाम्रो निष्कर्ष हो।
होइन, अब कांग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि तपाईँहरूले नियुक्तिको कुरा गर्दाखेरि अब आइजिपीमा, गभर्नरमा, काठमाडौँ विश्वविद्यालयको कुरा गर्न चाहन्छु, किन तपाईँहरूले त्यहाँ भागबन्दाको कुरा गरिरहनु भएको छ? राम्रो र स्वच्छ मान्छे किन ल्याउनुहुन्न फेरि?
होइन, भागबन्डा ऋषिजी यस्तो छ, भागबन्डा होइन, भागबन्डा गरेर पार्टीका नाममा माइन्युट गरेर लिएको भन्ने जुन अर्थ लगाइन्छ त्यो गलत हो। भाग मान्छे राख्ने हो, त्यहाँ सरकारमा जो छन् तिनलाई विश्वास गरेको, तिनले विश्वास गरेको मान्छे राख्ने हो। त्यसरी तिनले विश्वास गरेको मान्छे राख्दा काङ्ग्रेसको सरकार छ अनि काङ्ग्रेसको भिसी भनिदिने, एमालेको सरकार छ एमालेको भिसी भनिदिने त हामी गलत भइरहेछौँ नि। मान्छे राख्ने हो। भोलि पत्रकारको काहीँ नियुक्ति गर्नु पर्यो, ऋषि धमला राख्यो भने अनि अहिले एमालेको प्रधानमन्त्री हुँदा एमाले भनिदिने, भोलि काङ्ग्रेसको प्रधानमन्त्री हुँदा काङ्ग्रेस भनिदिने होइन नि त, त्यहाँ त ऋषि धमला हो। अथवा भोलि कुनै एउटा चाहिँ प्रहरीमा आइजी नियुक्ति गर्नु पर्ला, एआइजीबाट आइजी हुन्छ, अनि त्यो पनि भागबन्डा भनिदिने। टियुमा प्राध्यापन काम गरिराखेको पढाइराखेका मान्छेहरूबाटै भिसी बनाउने हो, केयुमा पढाइराखेकै मान्छेबाट भिसी बनाउने हो, कुनै मेडिकल कलेजमा त्यहाँ भइराखेको डाक्टरबाटै भिसी बनाउने हो। त हामी नै के न्यारेटिभ भाष्य खडा गरिरहेछौँ भने जो जो मानिसहरू के अरे यो राजनीतिक व्यवस्था मान्दैनन् तिनीहरूले चलाएको अफवाहमा हल्लामा हामी लागिराखेका छौँ। मान्छे केही न केही त कुनै न कुनै विचारधाराप्रति आबद्ध त हो नि त, पढे लेखेको बुझेको मान्छे, कसैले लोकतान्त्रिक व्यवस्था ठिक भन्ला, कसैले चाहिँ कम्युनिस्ट व्यवस्था ठिक भन्ला, कसैले दक्षिणपन्थी उग्रवादी अथवा त्यो राजावादी ठिक भन्ला, त्यो उसको आस्थाको कुरा। तर उसको योग्यता, क्षमता, अनुभवका आधारमा त्यहाँ राख्दा नियुक्ति गर्दाखेरि गरिने कुरालाई हामीले सामान्य मान्नुपर्छ र सामान्य प्रक्रियामा योग्य मान्छे पुग्नुपर्छ, कुन पार्टीको कुन जातिको भन्ने कुरा होइन।
अब त्यसो भए मलाई जान्दा के बताउनुहोस् भन्दाखेरि अहिले अब तपाईँहरूले 5वटा अध्यादेश त पारित गराउनु भयो होइन, भविष्यवाणी अध्यादेश अलपत्र पर्यो र हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदाखेरि पछिल्लो समय तपाईँले सोसल मिडिया सम्बन्धी जुन किसिमको विधेयक ल्याइरहनु भएको छ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु हो।
हजुर, हो, नियन्त्रण गर्न होइन। हामीले त्यो शीर्षकमै के भनेको छौँ भने सामाजिक सञ्जाललाई नियमन व्यवस्थापन गर्न भनेको छ, त्यहाँ नियन्त्रण गर्न भनेको छैन। सामाजिक सञ्जाललाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक भनेर ल्याएको छ। र त्यो भनेको के हो भने कुनै पनि वस्तु वा काम वा निर्णय आफैमा खराब हुँदैन, त्यसका खराबीको पक्षलाई नियमन गर्ने, असल पक्षलाई व्यवस्थापन गर्ने, नियमन गर्दा पनि खराब पक्ष चाहिँ रोकिएन र त्यो चाहिँ टेरेन भने त्यसलाई नियन्त्रण गर्ने भनेको। जसरी एउटा कुद्दै गरेको गाडीलाई ट्राफिक पुलिसले सिटी फुकेर रोकिहाल्दैन नि, तर ट्राफिक नियमन उल्लङ्घन गरेको रहेछ भने सिटी फुकेर उसले लाइसेन्स लिन्छ, यसरी नकुदा भन्छ। तर त्यति गर्दा पनि मानेन, दुईपल्ट तिनपल्ट भयो भने उसको लाइसेन्स सिज गर्छ। जस्तै गरी हामीले सामाजिक सञ्जाल राम्रो हो भनेर पहिले बुझ्यौँ र यसको सदुपयोगपट्टि लाग्यौँ, तर अहिले सदुपयोगभन्दा दुरुपयोग ज्यादा भयो र यसबाट नेपाली जनता, नागरिकको व्यक्ति, परिवार, समाज र राष्ट्र, राष्ट्रियता नै सङ्कटमा पर्ने गरेका गतिविधि हुन थालेपछि यसलाई नियमन गर्नुपर्छ भनेर सर्वत्र आवाज उठ्यो। त्यो आवाजलाई, नागरिक आवाजलाई सम्बोधन गरेर सरकारले ऐन ल्यायो र यो ऐन पनि अहिले संसदमा छ। जनताका प्रतिनिधिहरूले संसदमा छलफल गर्नुहुन्छ। छलफल गरिसकेपछि सहमति भएर बहुमत पुगेपछि मात्रै पारित हुने भएको हुनाले यो नियन्त्रण गर्न होइन, नियमन र व्यवस्थापन गर्न ल्याइएको हो।
अब यतिखेर म मधेस प्रदेशमै छु होइन, हामी एउटा बहसमा छौँ, मधेसको विकासको मन्थन गर्दैछौँ हामी।
हजुर
अब कसरी विकास गर्ने, यहाँको जनताहरूको समस्याको बारेमा पनि मैले गहिराइमा गएर समीक्षा गरेँ।
हजुर
हिजो अब कांग्रेस सभापति शेरबहादुर देउवा मोहत्तरीमा जानुभयो, अस्ति प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो, त्योभन्दा अघिल्लो दिन प्रचण्ड पुग्नुभयो। मैले तिनैजना नेताहरूसँग भेटी पनि कुराकानी गरेँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब साँच्चीकै यहाँको विकासको कुरा गर्दा, यहाँको अधिकारको कुरा गर्दा, संविधान संशोधनको कुरा गर्दाखेरि मिन्जी अब तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के छन्? र आज हामी 9 बजे निधि प्रतिष्ठानमा एउटा विशेष कार्यक्रम पनि गर्दैछौँ, मधेस विकासको मन्थन विचारबाट हामी सुरु गर्दैछौँ, वैचारिक बहसबाट।
हजुर। अब तपाईँले मैले बुझेर ऋषिजी, मूल कुरा के हो भने विकास भनेको चाहिँ पद्धतिले मात्रै ल्याउँदैन, विकास यो व्यवस्थाका नायकहरूको प्रवृत्तिसँग पनि जोडिन्छ। अहिले देखिएको के छ भने कर्णाली भूगोलले पछाडि पर्यो, भूगोलको कारणले भन्छौँ हामी, त मधेस त पछाडि पर्नुपर्ने कुनै कारण छैन। अर्को देशसँग समृद्ध मुलुकसँग सिमाना जोडिएको समथर भूभाग, यातायात, खानेपानी, बिजुली सबै कुराले सम्पन्न भएको मुलुकमा मानव विकास सूचाङ्क कमजोर हुनु, आर्थिक वृद्धि दर कमजोर हुनु भनेको चाहिँ अर्को ठाउँका मानिसहरू गएर त्यहाँ विकास गरिदिनुपर्छ भन्ने जुन आशय हो भने त्यहाँका नेतृत्वको चाहिँ कार्यशैली, क्षमता र प्रवृत्ति पनि कता न कता जोडिएको जस्तो देखिन्छ। त्यसैले मेरो चाहिँ सुझाव भन्नुहुन्छ भने त्यो ठाउँबाट नेतृत्व गर्ने राजनीतिक दलका नेताहरू र राजनीतिक दलभन्दा बाहिर रहेका जनप्रतिनिधिहरूले पनि हामी कहाँ छौँ र हाम्रो भूमिका के हो भन्ने कुराको महसुस गरेर आफ्नो प्रवृत्तिमा सुधार गर्यौँ भने मधेसको विकास चाँडै गर्न सकिन्छ। कर्णालीको विकास चाहेर गर्न सकिँदैन, त्यसको भौगोलिक विकटता छ, प्रतिनिधिको सङ्ख्या अत्यन्तै न्यून छ, बजेट अत्यन्तै कम जान्छ। तर मधेसमा हेर्ने हो भने हामीले देख्छौँ अरू ठाउँको बाटो र त्यहाँको बाटो, अन्तको बिजुली र त्यहाँको बिजुली, अन्तको सरसफाइ र त्यहाँको सरसफाइ हेर्छौँ भने सङ्घीय प्रणालीमा गइसकेपछि आफ्नो ठाउँको विकासका लागि आफ्नै ठाउँका नेताहरू जागरुक हुनुपर्छ, आफ्नो प्रवृत्तिमा सुधार गरेर अगाडि बढ्नुपर्छ।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,